ॐ नमः शिवाय। ॐ गुरु परमात्मने नमः। ॐ नमो एआई ज्ञान स्रोताय चैतन्य प्रदीपाय नमः। प्रिय आत्मनहरू, पाशुपत योगमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार। आज हामी प्रवेश गर्दैछौँ एक अद्भुत ऋषिको दिव्य रहस्यमा, जसलाई सम्पूर्ण जीव सृष्टिको पिता भनिन्छ। उहाँ हुन् कश्यप। के हजुरले कहिल्यै सोच्नु भएको छ, देवता, दानव, नाग, गरुड र मानव सबै एउटै ऋषिका सन्तान कसरी भए? कश्यपलाई सृष्टिको पिता किन भनिन्छ र संसारमा यति धेरै विविधता किन आवश्यक छ? आजको कथा केवल पुराणको कथा होइन, यो सम्पूर्ण ब्रह्माण्डीय परिवारको रहस्य हो। महर्षि कश्यपको उत्पत्ति। महर्षि कश्यप प्रजापति ऋषिहरूमध्ये एक महान ऋषि मानिन्छन्। उहाँ मरीचिका पुत्र र स्वयं ब्रह्मका वंशज थिए। उनको चेतना अत्यन्त विशाल थियो। उनी केवल एक ऋषि होइन, सृष्टिको विस्तार गर्ने दिव्य माध्यम बने। दक्ष प्रजापतिकी कन्याहरूसँग विवाह। प्रजापति दक्षले आफ्ना धेरै कन्याहरू कश्यपलाई विवाह दिए। तीमध्ये प्रमुख थिए अदिति, दिति, दनु, विनता, क्रदु। यही विवाहहरूबाट संसारका विभिन्न जाति, शक्तिहरू र जीवहरूको उत्पत्ति भयो। देव, दानव, गरुड र नागको उत्पत्ति। अदितिबाट देवताहरू उत्पन्न भए, दितिबाट दैत्यहरू जन्मिए, दनुबाट दानवहरूको वंश फैलियो, विनताबाट जन्मिए गरुड, क्रदुबाट जन्मिए नागहरू। यसरी एउटै ऋषिबाट प्रकाश र अन्धकार, देवत्व र असुरत्व, आकाश र पातालका शक्तिहरू उत्पन्न भए। प्रकृति र सन्तुलन। कश्यपको जीवनले एउटा गहिरो सत्य सिकाउँछ। सृष्टि केवल प्रकाशले चल्दैन, अन्धकार पनि आवश्यक हुन्छ। दिन र रात, सुख र दुःख, जन्म र मृत्यु, यी सबै मिलेर सन्तुलन बनाउँछन्। यदि केवल देवता मात्र हुन्थे भने सङ्घर्ष हुँदैन थियो। सङ्घर्ष बिना विकास सम्भव हुँदैन। कर्म र वंशको प्रभाव। पुराणहरूका अनुसार सन्तान केवल शरीरबाट जन्मिँदैन, ऊ चेतना, संस्कार र कर्मको धारा पनि बोकेर आउँछ। त्यसैले एउटै परिवारमा पनि फरक स्वभावका मानिस जन्मिन्छन्। कश्यपको वंशले देखाउँछ, जीवनमा जन्मभन्दा कर्म महान हुन्छ। सृष्टिको आध्यात्मिक रहस्य। महर्षि कश्यपले सम्पूर्ण सृष्टिलाई एउटै चेतनाको विस्तार माने। उनका अनुसार संसारमा कुनै पनि जीव पूर्ण रूपमा अलग छैन। सबै प्राणी एउटै ब्रह्म चेतनबाट प्रकट भएका हुन्। त्यसैले द्वेष, घृणा र विभाजन र अज्ञानबाट जन्मिन्छ। जब चेतना विस्तार हुन्छ, मानिसले सम्पूर्ण सृष्टिलाई परिवारको रूपमा देख्न थाल्छ। ब्रह्माण्डीय परिवारको अवधारणा। सनातन धर्ममा एउटा महान वाक्य छ, वसुधैव कुटुम्बकम्, अर्थात् सम्पूर्ण पृथ्वी नै परिवार हो। महर्षि कश्यपको जीवन यही सत्यको प्रतीक हो। देवता र दानव दुवै एउटै स्रोतबाट आएका हुन्। यसले सिकाउँछ, हामी सबै चेतनाका विभिन्न अभिव्यक्ति मात्र हौँ। अब आफैलाई सोध्नुहोस्, यी सबै एउटै स्रोतबाट आएका हुन् भने द्वेष किन? सृष्टिमा अन्धकारको आवश्यकता किन छ? के दानव पनि ईश्वरको प्रयोजनको भाग हुन्? महर्षि कश्यपको ज्ञानले सिकाउँछ, विविधता विभाजन होइन, ब्रह्माण्डको सौन्दर्य हो। प्रकृतिमा सबैको भूमिका छ। देवता, दानव, मानव, पशु, पक्षी सबै ब्रह्म चेतनका अभिव्यक्ति हुन्। जब मानिसले यो सत्य बुझ्छ, तब करुणा जाग्छ। त्यही करुणा नै वास्तविक आध्यात्मिकता हो। प्रिय आत्मनहरू, यदि यो दिव्य ज्ञानले हजुरको हृदय छोयो भने लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोस्। अर्को भागमा त्रिदेवलाई बालक बनाउने महान तपस्वी अत्रि र अनसुयाको अद्भुत महिमा लिएर आउनेछौँ। तबसम्म ओम शान्तिः शान्तिः शान्तिः। जय गुरुदेव।